प्रधानमन्त्री ओलिलाई रबिको सपोर्ट, देउवा र प्रचण्डलाई झड्का, महन्तो र राजेन्द्र सहित 4 नेतालाई पार्टीको स्पष्टीकरणको माग, सुदूरपश्चिमका नवयुक्त मन्त्रीलाई एमालेबाट हटाउने चेतावनी, गणतन्त्र दिवसमा चितवन कारागारका 14 कैदीलाई आम माफी, सुर्खेतमा माधव नेपाल र झलनाथ समूहको समानान्तर बैठक जारी, नारायणकाजी श्रेष्ठको ओलीलाई कडा प्रहार, देशमा संविधान र लोकतन्त्रको अमूल्यवान भयो अध्यक्ष राणा, प्रचण्डको आक्रोश, संविधान र लोकतन्त्र विरोधी तत्त्व विरुद्ध सङ्घर्ष गर्ने चेतावनी, राष्ट्रपति र प्रधानमन्त्री ओलीको गलत संस्कार व्यवहारको दुष्परिणाम हामी सबैले भोग्नु पर्यो देउवाको आरोप, अग्निप्रसाद सापकोटाको निर्णय गणतन्त्रको संस्थापक विकासका लागि राष्ट्रिय एकताको आवश्यकको तयारी, राष्ट्रपतिको सुझाव गणतन्त्र दिवसले समाजवाद उन्मुख अर्थतन्त्र स्थापनाका लागि उत्प्रेरणा मिलोस्, सुदूरपश्चिम मन्त्रीसहित एमालेका 3 जना साधारण सदस्यबाटै निष्कासित, झापामा सङ्घर्ष 3 नेता गणतन्त्रको विरोधमा उत्रने गौतमको निर्णय। अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुटोला। दर्शकबिन हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिको नयाँ अपडेटका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन केही समय यता नेपालको राजनीतिमा निकै ठुलो विवाद बढ्दै गएको छ भने विवादले पार्टी फुटको डिलमा पुगेको छ। यसै क्रममा जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले महन्तो ठाकुरसहित 4 नेतालाई पुनः स्पष्टीकरणको माग गरेका छन्। शनिबार पुनः पत्र पठाउँदै ठाकुरसहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्लालाई पुनः स्पष्टीकरण सोधिएको छ भने पार्टी केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले हस्तान्तरणमा जारी स्पष्टीकरणको पत्रमा उनीहरूलाई 24 घण्टाभित्र चित्तबुझ्दो जवाबसहित उपस्थित हुन बताइएको छ। उनीहरूले चारैजनालाई जेठ 11 गते 3 दिनको म्याद दिएर स्पष्टीकरण सोधेको थियो भने उनीहरूले स्पष्टीकरण नदिएपछि पुनः पत्र पठाएको जानकारी आएको। दर्शकबिन अर्कोतर्फ नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव राजेन्द्र रावलले सुदूरपश्चिम सरकारमा एमालेका तर्फबाट नवयुक्त मन्त्रीले 24 घण्टाभित्र सकारात्मक स्पष्टीकरण नदिए पार्टीले कारबाही अगाडि बताउने बढाएका छन्। रावलले थाहा खबरसँग कुराकानी गर्दै नवयुक्त मन्त्री र राज्य मन्त्रीहरूलाई पार्टी निर्देशन विपरीत सरकारमा सहभागी भएको भन्दै स्पष्टीकरण सोधेकोमा उपयुक्त जवाब नआए एमालेबाटै हटाउने चेतावनी समेत दिएका छन्। दर्शकबिन अर्कोतर्फ गणतन्त्र दिवसको अवसरमा चितवन कारागारमा कैद भुक्तान गरिरहेका 14 कैदीलाई आम माफी दिएको छ। सरकारले गणतन्त्र दिवसको अवसरमा 50% भन्दा बढी कैद सजाय भुक्तान गरिसकेका आचरणमा सुधार आएका कैदीहरूलाई आम माफी दिने गर्छ भने कारावासले गरेको सिफारिसमा आधारमा 14 कैदीलाई बाँकी कैद सजाय राष्ट्रपतिले मिना गरेको छ। कैद मिना पाउनेमा सवारी ज्यान मुद्दाका 8 जना र ज्यान मार्ने उद्योगका 3 जना, चोरीका 1 जना, लापरवाहीका ज्यान मुद्दाका 1 जना, कर्तव्य ज्यान मुद्दाका 1 जना कैदी रहेको चितवन कारागारका प्रमुख जेलर कमल काफ्लेले जानकारी दिएका छन्। दर्शकबिन अर्कोतर्फ सुर्खेतमा माधव कुमार नेपाल, झलनाथ खनाल समूहको समानान्तर बैठक जारी रहिरहेको छ। माधव कुमार नेपाल र झलनाथ समूहले सुर्खेत नेकपा एमालेको समानान्तर कमिटी गठन गरेको छ भने मोहनसिंह बडुवालको अध्यक्षतामा 227 संसदीय जिल्ला कमिटी गठन भएको छ। शुक्रबार साँझ गठन भएको कमिटीको उपाध्यक्ष टोपबहादुर राजकोटी, सचिव शिवप्रसाद उपाध्यक्ष, उपसचिव दलबहादुर नेपाली लामो समयदेखि माधव झलनाथ समूहलाई साथ दिँदै आएका छन् भने एमाले सुर्खेत अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य ध्रुवकुमार साई संस्थापक पक्षमा लागेको जानकारी आएको छ। बडुवाल यसअघि जिल्ला कमिटी सचिव थिए भने राजकोटी यसअघि उपसचिव थिए। यस्तै सचिव उपाध्यक्ष पनि अघिल्लो कार्यकालमा उपाध्यक्ष भइसकेको जानकारी आएको छ। दर्शकबिन अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीप्रति असन्तुष्टि जनाउँदै पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशको नेतृत्व गणतन्त्र विरोधी र बैलगाडाहरूको हातमा पुगेकाले अहिले गणतन्त्रप्रति नै अनास्था जगाउने काम भएको तर्क गरेका छन्। विद्युतीय सामाजिक सञ्जाल ट्विटरमा भट्टराईले यस्तो लेखेका हुन्। साथै यस्तो स्थिति हटाउन गणतन्त्र विरोधी बैलगाडालाई परास्त गरी जनताको हालतमा आएको सार्वभौम सत्ता रक्षा गर्न पनि उनले आग्रह गरेका छन्। दर्शकबिन, अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराले मुलुकमा विधि, संविधान र लोकतन्त्रको अमूल्यवान भएको बताएका छन् भने राप्रपाको 31औं स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष राणाले विधि, संविधान, लोकतन्त्रको अमूल्यवान बीच राष्ट्रिय प्रजातन्त्र र राष्ट्रिय एकता कायम राख्न नेपाल एकीकरण गर्ने शाहवंशीय राज संस्था हिन्दू राष्ट्रको माग बढेको दावी गरेका छन्। दर्शकबिन, अर्कोतर्फ पुष्पकमल दाहाल आक्रोशित बन्दै संविधान र लोकतन्त्र विरोधी तत्त्वहरूबीच सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्। नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विरोधीहरूबाट गणतन्त्रका मूल्य मान्यतामाथि निरन्तर प्रहार भएकाले यस्ता तत्त्व विरुद्ध एकताबद्ध सङ्घर्ष निम्ति आग्रह गरेका छन्। 14औं गणतन्त्र दिवसका अवसरमा शुभकामना वक्तव्य जारी गर्दै प्रचण्डले प्रतिशोधी भावना, अहमकारी सोच र शैली गणतन्त्रवादी संस्कार हुनै नसक्ने उल्लेख समेत गरेका छन्। दर्शकबिन, अर्कोतर्फ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीको गलत संस्कार र व्यवहारका कारण देशले दुष्परिणाम भोग्नु परेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै देउवाले कुनै पनि राज्य प्राणीको सफलता त्यसको नेतृत्वकर्ताको संस्कार व्यवहारमा निर्भर रहने बताउँदै अहिले राष्ट्रपति र प्रधानमन्त्रीको संस्कार र व्यवहार गलत भएकाले देशले दुष्परिणाम भोग्नु परेको आरोप लगाएका छन् भने यसको चुनौती पार गरेर अगाडि बढ्न अपिल समेत गरेका छन्। दर्शकबिन, अर्कोतर्फ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको स्थापनाका लागि गणतन्त्र दिवसले सबैलाई थप उत्प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। चौथो गणतन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइलाई बधाईसहित सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले संविधानले मौलिक हकको रूपमा जनताका आधारभूत अधिकारहरूलाई सुनिश्चित गरिसकेका सन्दर्भमा तिनको प्रभावकारी कार्यान्वयन गर्दै विश्वव्यापी महामारी कोभिड-19 को सङ्क्रमण पुनः तीव्र बनेकाले यसलाई नियन्त्रण गर्न नेपाल सरकारले विभिन्न सहर एवं जिल्लामा जारी गरेको निषेधाज्ञा नियमको पालना गर्दै जनता। दर्शकबिन, अर्कोतर्फ धनगढी पार्टी निर्णय विपरीत जाने नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीसहित 3 जनालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरिएको छ।